हेलो हेलो सज्यालो नमस्ते आदरणीय दर्शक महानुभावहरू, हामी आज भीमतिरको यात्रा। मसँग आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो भानुभक्त पौडेल सर र यता पछाडि हाम्रो जय नारायण हुन्छ, लक्ष्मण गुरुङ। यतिखेर भने हामी भीमतिरको यात्रा केही समय भीमत पुगेर आउने प्रयत्न गरिरहेका छौँ। यतिखेर भने हामी तल्लो गगन गौडाबाट ओह्रालो लाग्दैछौँ। अब कोत्रे हुँदै भीमतर्फको यात्रा। अहिलेको यो पृथ्वी हाइवेको सुनौलो यात्रा भन्नुपर्छ, सुनौलो युगतिर अगाडि बढिरहेको छ।
नयाँ बाटो।
लगभग यो पृथ्वी हाइवे सम्पन्न हुने चरणमा छन्, सायद मङ्सिरसम्म होला जहाँसम्म मलाई लाग्छ यो सम्पन्न हुनपर्ने। यतिखेर भने हामी कोत्रेको पुलमा आइसकेका छौँ। दुवैतर्फको पुल पुरानो र नयाँ अहिले सञ्चालनमा आइसकेको छ। अब भने कास्की जिल्लालाई बिट मार्दै हामी तनहुँतर्फ अगाडि बढिरहेका छौँ। डिम्पल डिम्पल गाडीमा हामी जाँदैछौँ है त, फेरि भन्न हामीले हाम्रो भानु सरसँग सर पोखरा आउने बेलामा इबी गाडी,
नेपाली नेपाली टेस्ला, नेपाली टेस्ला।
नेपाली टेस्ला। दर्शक महानुभावहरू, यतिखेर भने हामी यता खैरेनी बेलचौताराबाट भीमा जाने बाटोतर्फ अगाडि बढिसकेका छौँ। पृथ्वी हाइवेले छोडिसकेका छौँ। अब कहाँ पुगिन्छ के छ भन्ने कुरो अब तपाईँलाई अगाडि गर्दै जान्छौँ। सुलागण्डकी छ रहेछ। यतिखेर नै हामी म्याग्दी खोला आइपुगेका छौँ।
पानी चाहिँ कस्तो सफा पानी आएको।
शान्तिनगर काटेपछि यता तल सेती बगिरहेको छ सलल्ल।
हेर्नु न, पानी पानी नपरे जस्तो सेतो पानी, फ्रेस पानी के तल।
यता पुल कटेर अगाडि बढ्दै धुले खैरेनीको सिटी बस रहेको छ। मजाको घुम्ती रहेछ यता है। बर्खायाममा हरियालीले गर्दाखेरि दृश्य चाहिँ सुन्दर आकर्षक देखिएको छ। यता बजार एरिया आइसकेका छौँ, कुन बजार हो थाहा छैन है त। के हो फुलबारी भीमात आइपुगेछ त, फुलबारी रहेछ, भीमातै रहेछ है।
भीमा भीमा भीमा।
भीमातको पुल हो यो, सेती पुल हो र होइन?
सेती नदी पुलै रहेछ।
यो सेती नदी पुलै रहेछ त। लो भीमात आइसकेछौ त। हामी जानुपर्ने कता हो भानु सर?
आटापट्टि।
ए आटापट्टि हो। ओहो खतरा पुल रहेछ त होइन। यता ट्रक आउँदैछ, हामी चाहिँ ब्याक गर्नुपर्ने रहेछ, वान वे पुल रहेछ। सेती नदी पुल, सेती रिभर, लम्बाइ 53.50 रहेछ है मिटर। यसरी ट्रक कटिसकेपछि बल्ल हामी छिर्यौँ पुलमा। सर के ब्रिज भन्छ हौ यसलाई? पोखराको त्यो सिधामा
यहाँ पनि डेन्जर पो रहेछ त्यहाँ, पुरै त्यो कटिङ भएको पानी पो रहेछ त्यहाँ त।
सेती जस्तै
अँ।
भीमत नगरपालिका स्वागत छ भनेर लेखेको रहेछ। लौ त है, कति नजिकै रहेछ त, म त टाढा होला जस्तो लाग्यो त। ए हाम्रो लक्ष्मण ज्वाइँ साहब हुनुहुन्छ, फुलमोड निवासी। हामी सँगै मियापाटनमा छौँ अहिले। यो बागमती प्रदेश 01033 च 6298 गाडी हाम्रो भानु सरको गाडीमा चाहिँ आएका छौँ। यता समृद्धि भीमतको आधार आर्थिक समाज विकास र दिएको पूर्वाधार भनेर लेखिएको रहेछ। भीमत नगरपालिका 6 वडा कार्यालयमा छौँ है त। केही समय अगाडि हामी ठाडो लाइनमा थियौँ, ठाडो लाइनबाट फेरि रत्नचोक भएर अहिले लखनचोक हुँदै यता आएका छौँ। एकदमै सेती नदी उर्लिएको छ। यतिखेर भीमात बजारमा छौँ। भीमात बजारमा यो पुलले काटिँदो रहेछ। केही समय अगाडि पनि मैले भिडियो गरेको थिएँ होइन। हेर्नु त कति सुन्दर आकर्षक छ, डर लाग्दै रहेछ कि। आमामा, यो हेर्दाखेरि भिडियो नगरिकन जाउँ जाउँ लाग्नै सकेन कि। हेर्नु भने त सेती नदी यति उर्लिएर यहाँ यस्तो माथि सेती भनेको पोखराकै यस्तो खस पनि रहेछ यार। एकदम सुन्दर आकर्षक ट्रक आउँदैछ। भीमात बजार, भीमातको पुल, यता सेती नदी सर बगिरहेको छ, यता तल बग्दै गइरहेको छ है। भिडियो यसै लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। कति रमाइलो रहेछ यो पछाडि डाँडा पछाडि चाहिँ खैरेनी बजार हो जस्तो लाग्छ मलाई होइन।
यसको बारेमा भनेको हेर्छ।
यता हामी बेलचौताराबाट आएका थियौँ।
एकदमै सुन्दर आकर्षक दृश्य रहेको छ यहाँ भिमादको दृश्य। शुक्ला गण्डकी 6-7 वडाहरू पर्दो रहेछ यता। ओ my God, यो त सेती खोलाको एकदम मनोरम दृश्य रहेको छ भिमादबाट। गजब रहेछ नि यो दृश्य त। यतिखेर भने हामी बेलचौतारा दुलेगौडा पोखरातर्फ फर्किरहेका छौँ।
डाँडो हेर न,
एकदम सुन्दर आकर्षक मनोरम दृश्य रहेछ।
हेर न, यो पनि भूकम्प आएको बेला यस्तो परेको होला है।
यो माथि जङ्गल हेर्नु त, ओहो, हेर्दा कलिलादो डाँडा छन्, तर पनि हरियालीले गर्दाखेरि एकदम सुन्दर आकर्षक देखिएको छ।
पानी खाने हो कि मूलको पानी?
पानी खानु मूलको, अनि त्यसपछि के अरे चेली हेर्नु कुलको भन्छन् होइन। यो पारी चाहिँ जसपुरतिर हो कि कता हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है, ठ्याक्कै मलाई थाहा छैन। यदि भिडियो हेर्नुभएको साथीहरूले थाहा छ भने कमेन्ट गरिदिनु होला।
ए,
यो त लाउरे ट्रेनिङ लिँदैछ बाबु, हेर्नु त ब्रिटिस गोर्खाको लागि तयारी भइरहेको जस्तो छ है।
एमसिसीमा त हाने एमसिसीमा
ए दुलेगौडाको ऊ बजार है यो। यता पारी पनि एकदमै सुन्दर मनमोहक दृश्य देखिरहेको छ। म तपाईँहरूलाई धेरै जुन त के गर्नु होइन। ए यता सेती पुल रहेको छ। अहो, गजब मनोरम दृश्य हेर्दाखेरि त मजै लाग्ने कि आनन्द आउने। कहिलेकाहीँ चाहिँ यसो पोखराबाट यता चिया खान पनि भिमाद आउन पर्ने जस्तो लाग्यो कि भानु सर होइन। यस्तो मजा लगाइरहेको छ नि त। हाम्रो भानु सरले सर ओमेटोको पार्टनर हुन्छ अहिले त के हो खै। अब यी ओमेटोको गाडीमा सर हिँड्नुभएको छ, हामीले त केही बुझेका छैनौँ।
के हुन्छ होइन?
तर पनि यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ, ओमेटो पार्टनर चाहिँ हेर्नु होला है त। ओमेटो भेन्चरबाट चाहिँ अहिले सेयर पनि गर्दैछ, खुल्दैछ होइन, प्रमोटर सेयरहरू। यो हामी म्याग्दे खोला आइसक्यौँ। सायद यो म्याग्दे गाउँपालिकाबाट आउँदै बग्दै आएको खोला त पक्कै पनि होइन, तर पनि यहाँ यसरी तल चाहिँ सेतीमा मिसिएको छ। कति सुन्दर मनोरम दृश्य रहेको छ। यो दोभान रहेको छ, तल घाट पनि होला जस्तो छ है। अब भने हामी बेलचौतारा आउन लाग्यौँ।
नचाहिने।
यतिखेर भिमाद आउँदाखेरि हाम्रो मिठु थापा मगरसँग भेटेका छौँ। भर्खरै काठमाडौँबाट आउँदै हुनुभएको रहेछ होइन। हामी भिमाद आएका थियौँ, बाटोमै छौँ, छोपिहाल्यौँ।
बाटैमा बाटैमा छोपेको।
अब भेटेर चाहिँ निस्किँदैछौँ है त। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु होला। छज्यालो झोरले ग्यास धन्यवाद।